हाम्रो विद्यालयहरूमा यहाँ के गरिन्छ भन्दाखेरि, म पनि स्कुलसम्म यहीँ पढेको हुनाले अब सामान्यतया हाम्रो सरहरूले एउटा नोट लिएर आउनुहुन्छ, त्यो कालो पाटी सेतो पाटीमा सरस्वती केही लेख्नुहुन्छ र विद्यार्थीहरूलाई त्यो याद र स्मरण गराउन लगाइन्छ। जसले हुबहु जस्ताको तस्तै उतार्यो त्यसलाई उत्कृष्ट उत्तर मानिन्छ। जबकि तपाईँको संसारका उत्कृष्ट शिक्षा प्रणालीहरूमा अहिले फिनल्यान्ड छ, तपाईँको नर्वेतिर भएका सिस्टमहरू र इभन अमेरिकामा पनि, त्यहाँ चाहिँ एउटा सबभन्दा फरक चाहिँ के छ भने त्यहाँ चाहिँ तपाईँको हुबहु उतार्नुलाई त्यहाँ मानिँदैन। हेर्नुहोस्, त्यसलाई 30% तपाईँको उत्तर कुनै पनि प्रकाशित लेखसँग मिल्न गयो भने तपाईँको उत्तर गदर हुन्छ। त्यहाँ एकदम मौलिकतालाई प्रोत्साहन गरिन्छ। तपाईँ आफ्नै शब्दमा लेख्नुहोस्। त्यहाँ एउटा समस्या दिइन्छ, हेर्नुहोस् यो समस्या हो, अब यसको समाधान कसरी पाउने त? हामीलाई यहाँबाट मान्नु शुक्लाफाट जानु छ, त्यो लक्ष्य भएपछि बाटो त अनेक हुन सक्छन्। तपाईँ आफ्नै हेलिकप्टर लिएर जानु सक्नुहुन्छ, अथवा तपाईँ घोडा लिएर जानु होला, अथवा बाइक लिएर जानु होला, अथवा हिँडेर जानु होला। त्यो कुरा त्यति माइने राख्दैन, आफ्नो परिस्थिति अनुसार सबैले जाने नै हो। त्यसरी नै उहाँ चाहिँ तपाईँको स्कुल शिक्षामा पनि एकदमै प्रोजेक्ट बेस्ड, तपाईँको प्र्याक्टिकल बेस्ड गरिन्छ। कुनै एउटा कम्पनीको बारेमा धेरै लामो चौडा लेक्चर दिनुभन्दा उहाँहरूलाई फिल्डमै लगेर देखाइन्छ। त्यस्तै गरी विभिन्न उद्यमीहरूलाई बोलाएर अन्तर्क्रिया प्रोग्रामहरू गराइन्छ। त्यसरी चाहिँ त्यहाँको एउटा मुख्य शिक्षा पद्धतिमा फरक भनेको चाहिँ त्यहाँ समस्या दिइन्छ र तपाईँहरू आफै यसको समाधान खोज्नुहोस् भन्ने कुरालाई प्रेरित गरिन्छ। हाम्रो यहाँ चाहिँ एउटा बनी बना उत्तर दिइन्छ र त्यसलाई हुबहु साभार गर्न सके मात्रै त्यसलाई सफल मानिन्छ। अब यसको सुन्दाखेरि यो सामान्य लाग्छ, तर यसको लङ टर्म इफेक्ट चाहिँ के हुन्छ, यसको प्रभाव चाहिँ मानसिकतामा पर्छ, हेर्नुहोस्, उद्यमशीलतामा पर्छ। अब म त्यहाँ अमेरिकामा कलेजमा पढाउँछु पनि, मैले त्यहाँ धेरै एसियाका विद्यार्थीहरूलाई पनि पढाउँछु र युरोप र अमेरिकाका विद्यार्थीहरू पनि सँगै हुन्छन्। मैले एउटा डिफ्रेन्स के देख्छु उहाँहरूमा भन्दाखेरि एसियाका विद्यार्थी चाहिँ यो मास्टर आउला र मलाई भनिदिएला र म गरौँला भनेर पर्खेर बस्छन्। हेर्नुहोस्, कहिले कसैले आएर मलाई क्या गर्ने हो भनिदिएला अनि म गरौँला भनेर पर्खेर बस्छन् डराएर। तर जबकि अमेरिकाको विद्यार्थीहरू आफै गरिहाल्छन्, त्यो कसैले भन्नुहोस् भनेर पर्खेर बस्दैनन् उनीहरू।